अनि के छ निकेश अनि करिश्मा सँगै हुनुहुन्छ आज चाहिँ?
एकदम रमाइलो।
करिश्मा मनपर्ने कलाकार होइन तपाईँको?
अँ।
उनले खेलेका गीतहरू कतिको मनपर्छ?
अञ्जली हो म्याम।
दुवै।
दुवै।
उम्।
के छ तपाईँले उहाँको टिकटक चाहिँ कतिको हेर्नुहुन्छ?
अँ।
हेर्छु नि एकदम, किनकि मेरो गीतहरूमा पनि गर्नुहुन्छ उहाँले होइन। अनि फेरि लाग्छ नि, निकेशको पनि लाग्छ नि होइन।
निकेशको माया लाग्छ लाग्दैन?
आजबाट झन् एकदमै घनिष्ठ भयौँ हामी,
ओ माया बढ्यो।
माया बढ्यो।
निकेश
उहाँको त डान्स लिएर एक्सप्रेसन लिएर एकदम राम्रो छ।
राम्रो छ हो। अनि एकदमै आफूलाई चाहिँ मनपर्ने कलाकार मात्रै नभएर यो चाहिँ मेरो गर्लफ्रेन्ड भइदियो हुन्थ्यो भन्ने चाहिँ छैन?
होइन, त्यस्तो चाहिँ छैन नै।
दिदी हो नि होइन,
दिदी हो।
दिदी त हो नि, जे होस्।
उहाँहरू हो नि आजको जोडी।
हो,
हामी भन्दा नि
हट हट।
निकेशसँग पनि हेरौँ। निकिसा, निकेश, निकेश है।
हजुर।
निकिसालाई हटाउनु भयो नि होइन? कि टिकटकमा त नाम निकिसै छ?
त्यो त नाम चेन्ज गर्नु मिल्दैन रहेछ, अब तिन महिना जति लाग्दो रहेछ।
त्यो कपाल अहिले नक्कली हालेर फेरि राख्नुभयो होइन?
अँ। अँ।
यो फेरि यही भेषमा आउने वातावरण चाहिँ अब मौसमजीले गराउनु भयो। तपाईँले चाहिँ रहर थियो यही भेषमा आउँ भन्ने
त्यो चाहिँ थिएन मलाई।
हो? तर तपाईँलाई पहिला यही भेषमा मन पराएको भएर पनि देखाउन खोजे होला नि त होइन?
अँ।
तपाईँले भिडियोमा त जस्तो हुन नि तयार छु भन्नुभएको छ नि होइन? तपाईँको भेनाले पनि त्यही भन्नुभएको थियो, तपाईँ त तयार हुनुभयो।
हो। अँ।
करिश्मा दिदीले नाचेको चाहिँ कतिको मन पर्ने हो तपाईँलाई?
उहाँको डान्स आज एकदम राम्रो छ, एकदम।
पहिला पहिला चाहिँ?
पहिला नि राम्रो छ, हेरिरहेको छु म।
हजुर हजुर हो। करिश्मा दिदीको कुन गीत अलि बढी सुन्नु भएको छ तपाईँले?
बट
सबैलाई हार्दिक स्वागत छ एक साथ।
thank you.
Thank you,
यति मिठो सुनिँदो रहेछ नि धेरै बोल्ला होइन?
ग्रुपमा
thank you.
Thank.
अनि के छ निकेश अनि करिश्मा सँगै हुनुहुन्छ आज चाहिँ?
एकदम रमाइलो।
करिश्मा मनपर्ने कलाकार होइन तपाईँको?
अँ।
उनले खेलेका गीतहरू कतिको मनपर्छ?
अञ्जली हो म्याम।
दुवै।
दुवै। के छ तपाईँले उहाँको टिकटक चाहिँ कतिको हेर्नुहुन्छ?
अँ।
हेर्छु नि एकदम, किनकि मेरो गीतहरूमा पनि गर्नुहुन्छ उहाँले होइन। अनि फेरि आफ्नो भनेपछि एकदमै माया लाग्छ नि गीतहरू, आफू खेलेकै गीतहरू पनि होइन। अनि हेरिन्छ, हेर्छु मैले एकदम।
माया लाग्छ लाग्दैन निकेशको?
निकेशको माया लाग्छ लाग्दैन?
लाग्छ नि, निकेशको पनि लाग्छ नि होइन। आजबाट झन् एकदमै घनिष्ठ भयौँ हामी,
ओ माया बढ्यो।
माया बढ्यो।
निकेश, करिश्माको चाहिँ कतिको एक्सपिरियन्सहरू मनपर्छ तपाईँलाई?
उहाँको त डान्स लिएर एक्सप्रेसन लिएर एकदम राम्रो छ।
राम्रो छ हो। अनि एकदमै आफूलाई चाहिँ मनपर्ने कलाकार मात्रै नभएर यो चाहिँ मेरो गर्लफ्रेन्ड भइदियो हुन्थ्यो भन्ने चाहिँ छैन?
होइन, त्यस्तो चाहिँ छैन नै।
दिदी हो नि होइन,
अँ, दिदी त हो नि, जे होस्।
दिदी हो। हो, तै पनि हुन्छ नि कहिले काहीँ त ड्रिम, ओहो मेरो यो कलाकार चाहिँ एकदमै सपना।
अँ। होइन, सुन्दैन।
ओके, हाम्रो आजको त अब करिश्माको बोयफ्रेन्ड साथमा हुनुहुन्छ होइन यहाँ विनोदजी।
हो र? रियल लाइफ, रियल होइन कि रियल।
कोट लगाएको छ खै
अब त्यो त अब सिक्वेन्स अनुसार, सुट अनुसार, अब उहाँ कोरियोग्राफर डिरेक्टर उहाँले भन्नुभयो अनुसार नै हो। मैले त
मौसम सर के हो यो राज सुन्नु?
राज त के होइन, आज दिनभरिलाई चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड।
मानिदियो हो कि क्या? मानिदियो, मानिदियो।
मैले नि मान्ने। एउटा यता जोडी हुनुहुन्छ, उता नि जोडी हुनुहुन्छ।
भाइ म त फेरि म्यारिड हो नि।
उहाँहरू हो नि आजको जोडी।
हट हट।
अनि अब विनोदजीको त फर्स्ट म्युजिक भिडियो हो होइन?
हजुर
तपाईँले भन्नुभएको थियो शङ्कर विशीले आजभन्दा लगभग 10 वर्ष अगाडि तपाईँलाई डान्स सिकाउनु भएको थियो।
हजुर, 12-13 वर्ष अगाडि नै हो।
हजुर
मैले सिकेको थिएँ, 2-3 महिना जति सिकेँ, त्यसपछि सिकेँ छोडिदिएँ।
छोड्नुभयो।
हजुर।
ओके, अब मौसमजी तपाईँको लागि चाहिँ एकदम च्यालेन्ज भयो कि कोही टिकटकबाट आउनु भएको, कोही डान्स सिकेर 10-12 वर्ष हराउनु भएको होइन, कोही एकदमै धेरै राम्रो नाच्ने होइन, सबैलाई कसरी मिलाउनु भयो कि?
होइन, अब च्यालेन्ज भन्दा नि अब एकदम सजिलो नै भयो मलाई। अब दाइहरूले राम्रोसँग डान्स गर्नुपर्छ। अब करिश्मा त झन् कुरै छैन, निकेशको डान्स पनि त्यत्तिकै आउँछ।
त्यतिखेर
अब हाम्रो साथी राम्रै गर्नु जस सजिलो।
त्यो भन्दा पनि मलाई गाह्रो भयो आज निकेशसँग नाच्दाखेरि, च्यालेन्जिङ होइन एकदम
निकेशले खाइदियो।
सुपर फ्लप आजदेखि करिश्मा।
है। तर च्यालेन्जिङ काम गरे जस्तो चाहिँ भयो, किनकि ऊ पनि एकदमै राम्रो नाच्छ नि निकेश पनि होइन। अनि उसको झड्का ला मैले दिन सक्दिनँ कि भन्ने अलिअलि कतै कतै चाहिँ
यो चाहिँ सम्मान हो नयाँ कलाकारका लागि दिएको त्यो एउटा सम्मान।
हो नि एकदम एकदम। जे हो त्यो कुरा चाहिँ बोल्नुपर्छ, फ्याक्ट बोल्नुपर्छ जस्तो लाग्छ। त्यही भएर निकेश राम्रो नाच्नुहुन्छ अनि डर लाग्यो।
म अमृतजीसँग एकछिन पछि जान्छु, किनभने अमृतजीसँग कुराकानी हामीले अगाडि पनि गरिसकेको भएर। अमृतजीसँगको गीतमा त करिश्माको दोस्रोचोटिको यो अभिनय हो, चिया छानेको बम्परै भयो, यो गीतमा चाहिँ कतिको आश गर्नु भएको छ?
अँ।
यसलाई पनि डम्पर बनाउने हो, त्यो बम्पर भयो।
यो पनि आश गरिरहेको छैन, आश गरिरहेको
टिप्पर हुन्छ,
टिप्पर फेरि सबैभन्दा डेन्जर हो नि होइन?
टिप्पर हुन्छ, टिप्पर हुन्छ यो। अब
त्यही भएर होइन, यस्तो हो, सबै कुरा जे अब आश गरेको कुरा सबै हुँदैन पनि होइन। अब चिया छानेको पनि हामीले यत्तिकै यत्तिकै गर्दा गर्दै सुटिङ सकिएको थियो एकदमै सर्ट पिरियडमा होइन, होला र भन्ने थियो, त्यो पनि राम्रो भएको थियो त्यो प्रोजेक्ट पनि।
हजुर
अब यो पनि गर्न त अब राम्रै गरे जस्तो लाग्छ होइन।
हजुर।
त्योभन्दा पनि अब दर्शकले कतिसम्म रुचाइदिनुहुन्छ उहाँहरूको हातमा। हाम्रो काम चाहिँ लगभग सकिन लाग्यो, सबै उहाँहरूको जिम्मा।
वाह, यो मध्यरातसम्म बसेर म्युजिक भिडियो भएको छ, तपाईँको लागि त फर्स्ट भिडियो यो अलिकति यति धेरै कुर्नुपर्ने रहेछ, यति धेरै मेहनत गर्नुपर्ने रहेछ भन्ने चाहिँ डर भएको भएन विनोदजी?
हल्का टाइम चाहिँ लाग्ने नै रहेछ होइन। सोचेको जस्तो भिडियोमा अब त्यो 10-15 मिनटको भिडियो हेरेको जस्तो होइन, अब लङ टर्मै लाग्ने रहेछ। अब बिहानदेखिको अब भनेको टाइममा अब सबैजना आइपुगिँदैन होइन, अब अलिकति टाइम नै लाग्यो। अनि अहिले पनि अब धेरै कति 7-8 बज्न लागिसक्यो, अब स्टिल कन्टिन्यू नै छ, भइरहेछ, टाइम लाग्छ।
ओके, अब निकेशसँग पनि हेरौँ। निकिसा, निकेश, निकेश है,
हजुर।
निकिसालाई हटाउनु भयो नि होइन? कि टिकटकमा त नाम निकिसै छ,
त्यो त नाम चेन्ज गर्नु मिल्दैन रहेछ, अब 3 महिना जति लाग्दो रहेछ।
त्यो कपाल अहिले नक्कली फालेर फेरि राख्नु भयो होइन? यो फेरि यही भेषमा आउने वातावरण चाहिँ अब मौसमजीले गराउनु भयो, तपाईँले चाहिँ रहर थियो यही भेषमा आउँ भन्ने
त्यो चाहिँ थिएन मलाई।
हो? तर तपाईँलाई पहिला यही भेषमा मन पराएको भएर पनि देखाउन खोजे होला नि त होइन? तपाईँले भिडियोमा त जस्तो हुन नि तयार छु भन्नुभएको छ नि होइन? तपाईँको भेनाले पनि त्यही भन्नुभएको थियो, तपाईँ त तयार हुनुभयो। करिश्मा दिदीले नाचेको चाहिँ कतिको मन पर्ने हो तपाईँलाई?
उहाँको डान्स आज एकदम राम्रो छ, एकदम पहिला नि राम्रो छ, हेरिरहेको छु म।
पहिला पहिला चाहिँ? हजुर हजुर हो। करिश्मा दिदीको कुन गीत अलि बढी सुन्नु भएको छ तपाईँले?
बढी त अहिले अस्ति न त्यो गोदावरीमा गरेको जाले रुमाल, त्यो चाहिँ मन पऱ्यो।
जाले रुमाल। जाले रुमालको त सबभन्दा बढी टिकटक बनाउनु तपाईँ पनि पर्नुहुन्छ क्यारे, मैले पनि बनाइदिएको थिएँ त।
जाली रुमालमा thank you.
अनि करिश्माका त्यो अभिनयहरूसँग जोडिनु भयो। विनोद सरको चाहिँ टिकटक हेर्नु भएको थियो?
उहाँको त हेरिरहेको छु, बहिनीको र उहाँको।
उहाँको मामा भान्जीको होइन, त्यो पनि मन पर्ने भयो तपाईँलाई।
मामा।
ओके, अब म यता आउँछु। दिपकजी, अब तपाईँ छोरा मान्छेसँग छोरा मान्छे छोरी मान्छेको त्यो अनुभव गरेर म्युजिक भिडियो खेल्नु पऱ्यो होइन, कस्तो अनुभव भयो तपाईँलाई चाहिँ?
त्यो त कुरै नगरौँ।
कस्तो कुरा नगरौँ।
छोरो मान्छे भएको ठाउँमा अब छोरी बनेर खेल्दा होइन अलि आफूलाई अडै हुन्छ, अप्ठ्यारै हुन्छ होइन।
कसरी अड भयो त? उहाँले त आफ्नो एक्सपिरियन्स झन् सजिलो भयो नि, साथी
झन् सजिलो हुन्छ नि।
अब उहाँ यस्तो भयो नि त, अब साथी त भइदिनु भयो, अब न केही पो हुने हो कि होइन, न मैले केही पो गर्छु कि भन्ने आफूलाई अड
भइदिनु भयो। के हो नि?
जुन फिल आउनु पर्ने के त्यो आएन होला।
हुन्छ।
आएन।
अब कहाँ आउँछ त नि,
त्यसो भए तपाईँ करिश्माजीसँगै भिडियो खेल्नु चाहन्न?
होइन होइन, यस्तो हो, चाहना त भइहाल्छ होइन। तै करिश्मा दिदीको त म पहिलादेखि फ्यानै हो होइन, तैपनि अब कुनै दिन संयोग
तपाईँ त भाग्यमानी हो, निकेशजीसँग निकेशजीको पहिलो भिडियोमा खेल्न पाउनु भएको छ।
एकदम म आफूले आफूलाई भाग्यमानी ठान्छु। त्यसै गरी हाम्रो अमृत सरको धेरै सपोर्ट छ, चिया छानेको गीत नि खेल्न पाइएको छ होइन, दिदी नि हुनुहुन्छ होइन, त्यही हो।
हजुर, त्यो ठुलो कुरा। अमृतजी, अब यति धेरै टिम एकैसाथ जुटाउने त्यो एउटा वातावरण मिलाउनु भयो। सबैभन्दा पहिले त तपाईँले यति कान्छो निर्देशकलाई रोज्नुभयो, त्यो कसरी रोज्नुभयो अनि यो टिमसँग यो गीत गर्नु भएको छ, कस्तो भएको छ तपाईँको समग्रमा कुरा जोड्नुहोस्।
अब तपाईँले जोड्दै गर्दाखेरि कान्छो भन्नुभयो, मौसम हिमाली सरको मैले धेरै पहिलादेखि नै हेर्थेँ। पछिल्लो समयमा चौतारीको बर उहाँले पनि गर्नुभएको, हाम्रो करिश्माजीले खेल्नु भएको छ।
सायद सबैभन्दा बढी तपाईँले करिश्माजी होइन नि त, कहाँ म्युजिक भिडियोमा
सम्पदा बानिया
ए
सम्पदा बानियाजी चाहिँ
के हो, जता पनि करिश्मा देख्दिनँ।
करिश्माकै लहर चलेछ
करिश्मा झझल्को छ उहाँलाई।
होइन, अब त्यस्तै त्यस्तै त्यो मनमा अब आज त्यही देखिरह भएर पनि होला, अब जताततै करिश्मै करिश्मा देख्छु भनेर। अनि त्यो
चलचित्रमा करिश्मा मानन्धर, लोकदोहोरीमा करिश्मा।
त्यही त।
ढकाल मिले।
अनि फेरि चौतारीको बर पछिल्लो समयमा हामीले अत्यन्तै दोहोरी गाएको गीत पनि हो होइन, अत्यन्तै मनपर्छ। अनि त्यो हिसाबले गर्दाखेरि मैले चाहिँ मौसम सरलाई रोजेको, मैले जति यहाँ आर्टिस्ट मैले रोजेँ यो सबै यो मेरै नै हो विशेष चाहिँ।
वाउ, यो भन्दा खुसीको कुरा त के हुन्थ्यो, तपाईँले भनेपछि यहाँ करिश्माजीको गीतहरू धेरै मन पराउने होइन? तपाईँले भन्नुभएको थियो एकचोटि करिश्माजीले जति भिडियो खेल्नुहुन्छ उहाँको एक्सपिरियन्स चाहिँ रियल मलाई मनपर्छ, रियल एक्टिङ लाग्छ भन्नुभएको थियो। विनोदजीको टिकटकहरू हेर्नुभयो, निकेशजीको टिकटक हेर्नुभयो होइन? अब दिपकजीले पहिला पनि खेलिराख्नु भएको थियो, त्यो सहकार्य जुट्यो होइन?
यस्तो छ, अब हाम्रो अञ्जली अधिकारी दिदीसँग त पहिला मैले गरिसकेको छु, नगरेको करिश्मासँग चिया छानेको गऱ्यौँ। त्यसपछि झन् त्यसबाट अझै ऊ भयो। अनि यो गीतमा चाहिँ अब यसो गीत अनुसारले सुटेबल पनि हामीले हेरेर मौसम सरसँग छलफल भयो। यो टिकटकमा अब हाम्रो विनोद सर त्यत्तिकै भाइरल, यता निकेश त्यत्तिकै भाइरल, यो माध्यम तपाईँले मिलाइदिनु भएको थियो, उहाँले कुरा राख्नु भएको थियो, उहाँ हुनुहुन्छ, मैले हेरेँ, टिकटक पनि हेरेँ, त्यसै गरी युट्युबमा सर्च गरेर हेर्दाखेरि पनि अनि ल ठिक छ होइन। अहिले पछिल्लो समयमा नयाँलाई भन्दा पनि पुरानोलाई भन्दा पनि नयाँ अनुहार पनि खोजिरहेका हुन्छन् दर्शकहरूले होइन। हामी नयाँलाई पनि त अगाडि बढाउन सक्छौँ नि त भन्ने हिसाबले चाहिँ मैले उ गरेको हो।
ओके, अब यता फेरि करिश्माजीतर्फ लाग्छु। जस्तो नयाँ भन्ने बित्तिकै धेरै कलाकारहरूले चाहिँ नयाँलाई अलिकति प्रोत्साहन गर्दैनन्, जस्तो तपाईँहरू जस्तो इस्टाब्लिस भइसक्नु भएको एउटा सिनियर कलाकारहरूले चाहिँ कोही नयाँ आउन चाहनुभयो भने उमेर अलिक पुरै नै होस् बरु होइन, उहाँ अब तपाईँभन्दा 10 वर्ष पछि फर्किनु भएको छ होइन, 10-15 वर्षै भयो होला, तर उहाँको डान्सको आधारमा मैले त्यो भन्न खोजेँ, तैपनि उहाँ एक हिसाबले नयाँ भएर आउनु भएको छ इन्डस्ट्रीको लागि।
छैन।
तपाईँले चाहिँ उहाँको त्यो अभिनयलाई, विशेष गरी नृत्यलाई, आजको नृत्यलाई चाहिँ कुन रूपमा हेर्नु भएको छ? भोलि उहाँको भविष्य कतिको राम्रो छ?
अब भविष्य मैले हेर्ने त्यो होइन,
तैपनि देखिन्छ नि त कतिपय कुराहरू।
मैले झारफुक गर्दिनँ, हात हेर्दिनँ होइन, त्यही पनि यस्तो हो होइन। यो चाहिँ बिर्सिनु हुँदैन कि जस्तो उहाँ आज हुनुहुन्छ, योभन्दा 3-4 वर्ष अगाडि मेरो पनि त्यही नै थियो होइन। फर्स्टमा आउँदाखेरि गाह्रो त हुन्छ नै, अब यहाँबाट कति अगाडि लाने भनेर चाहिँ उहाँकै हातमा छ होइन, त्यो सबै आफूले गर्ने मेहनत हो होइन। त्यही भएर यो खासै मलाई हात हेर्न जानिनँ।
विनोदजी, अब तपाईँ के भन्नुहुन्छ? करिश्माजीसँगको चाहिँ चाहना थियो भिडियोमा देखिने?
ऊ त अब मेरो मम्मीको चाहिँ फेभरेट नै थियो होइन, मतलब भिडियोको लागि चाहिँ होइन।
मम्मीको
होइन, मम्मीलाई उसको डान्स मनपर्ने त्यही भएर भनेको। अनि अब उसँग खासै त्यस्तो गाह्रो भएन, एकदम हाम्रो कोअर्डिनेसन नि राम्रै भयो, केमिस्ट्री पनि राम्रै देख्ला सायद होइन।
लभ you mom.
भिडियो आएपछि उसँग त्यस्तो खासै गाह्रो भएन, एकदमै फ्रेन्डली होइन,
अलिकति हाइट मात्र यस्तो यस्तो भयो होइन, नत्र
घरमा फेरि भाउजूले केही गर्ला फेरि यति धेरै नटार्नु।
बहिनी जस्तै ऊ होइन।
होइन काम हो नि, भाउजू पनि बुझ्ने हुनुहुन्छ होला जति दाइ बुझ्ने हुनुहुन्छ सायद है।
त्यही त काममा त सायद होइन, अफकोर्स छ नि। अब उसले पनि टिकटक बनाउँछ, बुझ्छ नि त, मिडियाको बारेमा त बुझिरहेको छ।
त्यही त, त्यही त
मिडियाले थोरै थोरै बढाइ चढाइ नलेखिदिनु होला होइन, त्यो बढाइ चढाइ लेखिदियो भने चाहिँ अलिकति दरार पैदा होला, नभए त्यस्तो केही पनि छैन।
होइन, सबैभन्दा ठुलो कुरा विश्वास हो नि, लेखेर केही हुन्छ त होइन,
त्यही त नि, होइन आगोमा घिउ थप्ने
हो त,
विश्वास हो, विश्वास
काम त गर्छ नि,
मान्छेले तिनवटा विवाह गरेछ कि डरायो विनोदजी।
डराउने कुरो होइन। हाम्रो त्यस्तो केही छँदै छैन, डराउनु पनि नडराउनु नबिराउनु भन्ने त थाहा छँदैछ नि, त्यही त हो नि होइन।
हो। सही हो, सही हो।
मौसमजी, अब यो गीत कहिले आउँदैछ, के छ तपाईँको जानकारी?
अब लगत्तै अब हाम्रो एडिटिङको काम सुरु हुन्छ, सक्दो चाँडो गर्ने हाम्रो प्रयास छ। हाम्रो दाइको हाम्रो सबै सल्लाह गरेर अलिक सक्दो कति अब 4-5 दिनभित्रमा।
ओके, साँच्चै तपाईँलाई त जन्मदिनको शुभकामना दिनै भुलेछु होइन, ढिलै भए पनि जन्मदिनको
ढिलै भए पनि
बिलेटेड ह्याप्पी बर्थडे, मैले नै विस त्यो त हो,
शुभकामना। केक काट्नु पर्ने आज त होइन वास्तवमा? तपाईँलाई के खै छैन मौसम? सबभन्दा बढी त मौसमको गीतमा तपाईँ देखिनुहुन्छ होइन?
अब देखेर मात्रै पनि त भएन नि होइन, यसो काम त गरि नै रहेको हुन्छौँ, तर अब बर्थडेमा कहिले मेरो बर्थडेमा म कहाँ, दाइको बर्थडेमा अब त्यो सबैलाई एकैचोटि
होइन
केही गिफ्ट दिनुभयो स्पेसल उहाँलाई?
गिफ्ट सधैँभरि माया सम्मान उहाँलाई, त्यो नै सबैभन्दा ठुलो कुरा हो।
दाजु बहिनीको एकदम
यो बन्धन त
के भन्छ? ओके, अब एउटा तपाईँले केही टुक्का गाइदिनुहुन्छ यो गीत, या कुनै गीत आउँछ तपाईँलाई गाउन?
यो गीत त मलाई आउँदैन,
जुन आउँछ त्यही।
अरू कुनै गीत गाउन आउँछ तपाईँलाई?
कुन गाउँछु
जुन मन लाग्छ त्यही। दोहोरै गाइदिनुहोस् न, चिया छाने गाइदिनु ल, चिया छाने गाउनुहोस्, सबैले गाउँ मिल्छ।
लौ न, चिया छानेको, चिया छानेको, ल ल ल गीत
म गीतै आउँदैन कि मलाई गीत गाउनु।
अमृत सरले गाइदिनुहोस् ल, चिया छानेकोबाट अमृत सरले।
नानी तिमी ज्ञानी छेउ सानी छेउ कति मिठो, गीत गाउन जानी छेउ चिया छानेको।
ज्ञानी छौ सानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
वाह, ल अब आउने गीत पनि एक टुक्का गाइदिनुहोस् अमृतजी, उहाँहरूले साथ दिन सक्यो भने दिनु।
एकछिन न।
पछ्यौरीको फुर्को सानो पछ्यौरीको फुर्को, ए मलाई तिर्खा लागेको धेरै भो, तिम्रो जवानीको देऊ न एकै गुडको, तिम्रो जवानीको देऊ न एकै गुडको।
ओके, धेरै धेरै धन्यवाद। तपाईँहरूको गीतले बम्पर रेकर्ड तोडोस्। सबैलाई शुभकामना।
Thank you so much हजुरहरूलाई, आइदिनु भयो, दुःख पाउनु भयो, हाम्रो इन्टरभ्यू लेखिदिनु भयो, धन्यवाद।
Thank you thank you.